मधेश प्रदेशको सरकार गठनविरुद्ध जनकपुरधाममा 7 राजनीतिक दलले आज पनि विरोधको कार्यक्रमलाई निरन्तरता दिएका छन्। मधेस सरकार असंवैधानिक तवरले गठन गरिएको भन्दै मुख्यमन्त्रीको बर्खास्तीको माग गर्दै उनीहरू मधेस भवन अगाडि धरना बसेका हुन्। आफूहरूको विरोध तत्कालीन प्रदेश प्रमुखको असंवैधानिक कदम विरुद्ध रहेको मधेश प्रदेश सभा सदस्यहरूले बताएका छन्।
अझै पनि धारा 3 को प्रयोग गर्नुभयो, त्यो पनि बिमारीको बहाना बनाएर एउटा महिला, त्यो पनि प्रदेश प्रमुख महिला, सम्मानित पदमा बसेको मान्छेले बिमारीको बहाना बनाएर अनि प्रदेश बाहिर, करिब करिब प्रदेश बाहिर एउटा रेस्टुरेन्टमा बसेर मुख्यमन्त्रीको नियुक्ति, त्यसपछि शपथ ग्रहण गराउने कार्यक्रम गर्नुभयो, त्यो पनि संविधान विपरीत गएर। त्यसको विरोधमा हाम्रो आन्दोलन हो।
धरनामा सहभागीहरूले सर्वोच्च अदालतले मुख्यमन्त्री नियुक्तिको विषयमा गर्ने फैसला मधेसी जनताको पक्षमा हुने विश्वास व्यक्त गरेका छन्। सर्वोच्चको फैसलालाई आफूहरूले सम्मान गर्ने उनीहरूको भनाइ छ। सर्वोच्चको आदेश आएपछि 7 दलीय गठबन्धनमा छलफल गरी आन्दोलनको स्वरूपबारे छलफल गर्ने बताएका छन्।